समयमा सरकारले ध्यान नदिँदाखेरिमा यो जनताहरूले दुःख पाएको हो। सरकारहरू चाहिँ अब सरकार छ भन्ने मात्रै हो, अब कहाँ के भएको छ कहाँ कसो भएको छ थाहै हुन्न। त्यो कुर्सीको मात्रै लोभ लालचमा मात्रै बसिरहेको हुन्छ क्या सरकार। त्यही भएर जनताले शास्ति भोग्न परिरहेको छ।
यो पुलहरूको विषयमा के भन्नुहुन्छ?
पुलहरूको
यो पुलहरू भाँचियो नि लगालग,
यो पुलहरू अब यो त 2026 सालमा बनेको पुल रहेछ। अहिले 54-55 वर्ष पुगेको पुल धेरै पुरानो भएको एक्सपायर भएको हो। यो चाहिँ एक्सपायर भएर चाहिँ यो भाँचिएको हो। अहिले पहिले यसलाई चाहिँ यसको अवधि कहिले सकिसक्यो, अब सरकारलाई अब थाहै हुन्न गरी यस्तो कुराहरू। कुर्सीमा बस्यो। अब
जस्तो अरू अरू पुल पनि। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको मध्यबिन्दु स्थित चोरमारामा रहेको गिरुबारी खोलामा सोमबार राति ओभरलोडको सवारीको कारण यो पुल भाँसिएको छ। पुल भाँसिएपछि अहिले यातायात सेवा अवरुद्ध भएको छ। यद्यपि प्रशासनले यातायात सेवा सञ्चालनका लागि वैकल्पिक मार्ग भएर यात्रुवाहक र साना सवारी सञ्चालन गरिरहेको छ। करिब 2 महिना अगाडि पनि पूर्वी नवलपरासीकै विनय त्रिवेणीमा विनय खोलामा ओभरलोडको कारण यस्तै पुल खसिएको थियो, जुन पुल अहिलेसम्म पनि निर्माण हुन सकेको छैन। त्यहाँ पनि डाइभर्सनबाट यातायात सञ्चालन भइरहेको छ।
राति चाहिँ यो पुलको यो बिचको स्पान चाहिँ अलिकति दबेपछि यसमा चाहिँ यातायात सञ्चालनमा हामीले रोक लगाएका छौँ र तत्कालै चाहिँ हिजो रातिबाट चाहिँ यसको पुलको तलबाट डाउनस्ट्रिम साइडबाट चाहिँ एउटा डाइभर्सन तुरुन्तै चालु गरेको छ। साना सवारी र बसहरूलाई त्यताबाट डाइभर्सनबाट चाहिँ हिजो नै सञ्चालन गरिएको र अलिकति छोटो र अलिकति भरपर्दो किसिमको अर्को डाइभर्सन चाहिँ हामीले यो पुलको माथिल्लो भागबाट अहिले निर्माण गर्दैछौँ र यो साथसाथै यातायात पनि सञ्चालन भइरहेको देख्न सक्नुहुन्छ। र यसलाई पनि साँझसम्ममा चाहिँ एउटा ठाउँ अलिकति अप्ठ्यारो ठाउँ छ, त्यो ठाउँलाई चाहिँ दुईतर्फी बनाउन चाहिँ हामीले सोचेर त्यहाँ चाहिँ गाडी सञ्चालन गर्ने विचार गरेको।
जस्तो पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका चोरमारामा पर्ने यो गिरुबारी खोलाको पुल गैराती यसरी भाँचिएको छ। यसरी यो हेभी ट्रक पुलमा चढ्दाखेरि यसरी यो चर्किएको मैले तपाईहरुलाई देखाइरहेको छु। अब यो पुल भाँचिएपछि भने यहाँ वैकल्पिक डाइभर्सन बनाउने स्थानको समेत अभाव छ। यो बजारकै मुखमा पर्छ, त्यसरी पनि यो बर्खामा यो बाटोले निकै दुःख दिनेछ। यहाँ बेली ब्रिज हाल्न सकियो भने मात्र बर्खामा यात्रुले केही सहजता पाउने हामी अनुमान गर्न सक्छौँ। यही ट्रकमा सिमेन्टको लागि कच्चा पदार्थ ल्याउँदाखेरि यो पुलमा क्षति पुगेको थियो। नमस्कार नमस्कार। ल हेर्नुहोस्, यहाँ हाम्रो पत्रकार साथीहरूले यो उसको चाहिँ रिपोर्टिङ चाहिँ गरिरहनु भयो यो बाटोको शास्तिको।
लाई चाहिँ वारपार गर्ने व्यवस्था गराइएको छ र यसरी पास हुँदैछन्।
यो चाहिँ यता दुन्कीबासमा भाँचियो, यता लोका खोला भाँचियो, अहिले यहाँ भाँचियो। यो सबै सरकारको कमी कमजोरी हो। यसलाई बेलैमा चाहिँ होस पुर्याएको भए यस्तो हुन्थेन होला सायद।
के गर्नु पर्ने थियो?
यसलाई बेलैमा होस पुर्याउनु पर्थ्यो सरकारले, हेर्नुपर्ने थियो कहाँ के भइरहेछ, कहाँ अब कुन स्पायर भइरहेछ त्यो अब हेर्नुपर्ने थियो।